जस्तो गरेर अनि स्मोकी बिराजलाई पिडिएफमा त्यो पोस्टर्स चाहिँ बनाएर पठाइदेऊ भनेको छ। सो के के हाल्ने भन्नु लाइक #EnoughIsEnough भनेर त मैले भने लाइक प्लिज भनेर तल।
नमस्कार, दर्पण दैनिक हेरेर बस्नुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत छ। दर्शकवृन्द, यतिखेर हामी बसन्तपुरमा आइपुगेका छौँ। लकडाउनले गर्दाखेरि विभिन्न व्यक्तिको जीविकोपार्जन गर्न समस्या भइरहेको छ। यतिखेर लकडाउनको व्यवस्थापन अर्थात् कोभिड-19ले गर्दाखेरि लकडाउन गर्नु पर्यो र आम जनसमुदायलाई प्रभाव परिरहेको बेलामा त्यो एक प्रकारको व्यवस्थापन भएन भनेर सबैबाट जनगुनासो आइरहेको छ। त्यसकारण हामी यतिखेर बसन्तपुरमा आइपुगेका छौँ र यहाँ चाहिँ इनफ टु इनफ अर्थात् इनफ is enough, जहाँ चाहिँ अब त अति भयो, सबै व्यक्तिले खाना पाउनुपर्छ, बस्न पाउनुपर्छ, लगाउन पाउनुपर्छ। त्यति हुँदाहुँदै पनि कतिपय कुराहरू सरकारले उचित व्यवस्थापन गरेको छैन भनेर हामी यतिखेर बसन्तपुर क्षेत्रमा आइपुगेका छौँ। केही व्यक्तिहरू सत्याग्रह बसिराख्नु भएको छ, उहाँहरूसँग कुराकानी गर्न गइरहेका छौँ। यहाँको परिचय दिनुहोस् न।
हजुर, मेरो नाम ई हो। म चाहिँ इनफ is इनफको अभियन्ता। अहिले 10 दिनदेखि चाहिँ खानापानी नखाइकन सरकारले कोभिड-19को चाहिँ सबल व्यवस्थापन गरोस् भनेर यो सत्याग्रहमा बसेको छु।
हजुर, यिनीहरूको चाहिँ अभियन्ता हुनुहुन्छ तपाईँ।
हजुर,
कति वर्षको हुनुभयो?
अहिले 26 वर्ष हुन्छ।
26 वर्षमा यो एउटा चाहिँ महान अभियान लिएर हिँडिराख्नु भएको छ होइन? यदि अब 10 दिनदेखि तपाईँहरू बसिरहनु भएको छ, सरकारले तपाईँहरूको सुनेन, यो माग सुनेन भने के गर्नुहुन्छ?
हजुर, होइन, अब यो इनफ is enough अभियान चाहिँ सुरुमा अब हाम्रो युवाहरूले सामाजिक सञ्जालमा सरकारले कोभिड-19को विषयमा चाहिँ लकडाउन गर्दा गर्दै पनि गर्नुपर्ने कामहरू, PCR परीक्षणको वृद्धि होइन, त्यसपछि फ्रन्टलाइनमा काम गर्ने मेडिकल वर्करहरूलाई सेवा सुविधा दिने कुराहरू, त्यसपछि तपाईँको भनौँ न यो जो दैनिक ज्यालादारी वर्गको हुनुहुन्छ उहाँहरूलाई सुविधा दिने कुराहरूमा होइन, सरकारले त्यो भूमिका जुन अभिभावकको भूमिका खेल्न नसकेको भएर हामीलाई त्यो कलेक्टिभ फ्रस्ट्रेसनबाट चाहिँ सुरु भएको मुभमेन्ट हो होइन। पछि गएर चाहिँ देशैभरि त्यसपछि प्रदर्शनहरू पनि भयो, इन्टरनेटको क्रिटिसिजम चाहिँ सडकमा पनि आयो होइन।
हजुर हजुर
त्यसपछि तपाईँको विभिन्न कार्यक्रमहरू विभिन्न कुराहरू भएपछि चाहिँ आखिरमा अन्तिम अस्त्रको रूपमा चाहिँ यो सत्याग्रहको बाटो रोजेका छौँ होइन।
हजुर।
अब योभन्दा अगाडि चाहिँ हामीले बाटो देखेका छैनौँ। अहिले हामी यो अनिश्चितकालीन सत्याग्रहमा छौँ।
अब तपाईँले यो चाहिँ यो पाटो रोज्नुभयो, यता सरकारलाई बुझाउने कि ज्ञापन पत्रहरू बुझाउनु भएको छ कि छैन?
होइन, त्यो
त्यस्तो खालको एउटा चाहिँ हुन्छ नि त, आधिकारिक रूपमा जाने, लेटर लिएर जाने, हामी यसो गर्दैछौँ भनेर त्यस्तो खालको छ कि छैन?
तपाईँको त्यो अलि अध्ययन पुगेन होला। हाम्रो पाटनमा हामी 12 दिन सत्याग्रह बसेपछि स्वयं नेपाल सरकारको स्वास्थ्य मन्त्रालयसँग 12 बुँदे सहमति भएको थियो।
हजुर
त्यो 12 बुँदे सहमतिमा चाहिँ धेरै कुराहरू उल्लेख नभए पनि 7 दिनभित्र निर्देशिकाहरूमा आवश्यक संशोधन गरेर PCR परीक्षणको वृद्धि, एक्टिभ केसहरूमा डिटेक्ट गर्न चाहिँ RDT प्रयोगमा रोक, त्यसपछि क्वारेन्टिन व्यवस्थापनको रणनीति फेरबदल लगायतका कुराहरू त्यसमा सम्बोधन भएका थिए। अनि त्यही तपाईँको अग्रिमेन्ट चाहिँ कार्यान्वयनमा नआएको भएर चाहिँ त्यो जुन झिनो आशा थियो नि, यो मूल कुरा PCR परीक्षणको दायरा वृद्धिको, त्यो सम्बोधन नभएको भएर चाहिँ तपाईँको हामी यो पुनः सत्याग्रहमा बसेका छौँ। आज 10औँ दिन हो।
अब यो तपाईँको अझै पनि भएन भने चाहिँ तपाईँहरू पछिको अबको दिनमा के गर्नुहुन्छ?
हामी चाहिँ यही अनिश्चितकालीन सत्याग्रहमै छौँ।
हजुर
अहिले चाहिँ अब सरकार स्वयं जवाफदेही हुन्छ भन्ने कुनै विश्वास छैन होइन।
हजुर।
अब हामीले सरकारलाई जवाफदेही बनाउनु चाहिँ नागरिक वर्ग, विभिन्न राजनीतिक दल, युवाहरू, सामाजिक संस्थानहरू सबै जाग्नु पर्यो। सरकार चाहिँ आफै जवाफदेही हुने चाहिँ कुनै छाडकाड देखिन्न।
त्यो भएन भने तपाईँहरू फेरि पुनः बसेको बसेको अनिश्चितकालीन बसिरहनुहुन्छ।
हजुर, अब चाहिँ के, अब यो हामीले हाम्रो हाम्रो ठाउँबाट बेस्ट एफर्ट दिने हो होइन। अब तपाईँको अब त्यही हो, अब के अब यहाँबाट अप्ठ्यारै छ अगाडि बाटो।
कतिजना चाहिँ तपाईँहरूकोमा यहाँ पालै पिलो गरेर बस्नुहुन्छ, कसो छ?
म चाहिँ पूर्ण रूपले 10 दिन भयो खानापानी नखाइकन बसिरहेको।
अनि
अहिले खालि यो सलाइनको सहारामा बाँचिएको छ। अर्को साथी समाइरा श्रेष्ठ 21 वर्षको हुनुहुन्छ, उहाँ 8 दिनदेखि खानापानी नखाइकन बस्नुभएको छ। त्यसपछि 150भन्दा बढी साथीहरू चाहिँ 3 घन्टा 6 घन्टा रातभरि एक दिन यस्तो किसिमले रिले बस्नुभएको छ यहाँ।
रिले अनुसार जस्तो रिले तरिकाले बसिरहनु भएको छ।
हजुर
उहाँहरू चाहिँ आउनु पनि हुन्छ, फेरि जानुहुन्छ होइन, त्यसरी बसिरहनु भएको छ।
हजुर हजुर
तपाईँ चाहिँ अनिश्चितकालीन जहिलेसम्म हुँदैन त्यहिलेसम्म बसिरहनुहुन्छ?
हजुर हजुर।
अब तपाईँको अब चाहिँ अब के भन्नुहुन्छ त तपाईँको अन्तिममा चाहिँ यस्तो खालको यो पोइन्ट चाहिँ भइदिएपछि हामी चाहिँ छुट्छौँ अथवा हामी चाहिँ यो सत्याग्रह बस्दैनौँ भनेर चाहिँ 1 2 3 गरेर बुँदाहरू भन्न सक्नुहुन्छ, भन्नुहुन्छ केही?
होइन, त्यही अघि उल्लेख गरे जस्तै त्यही 12 बजे सम्झौताको कार्यान्वयन चाहिँ न्यूनतम कुरा चाहिँ त्यही भयो होइन। र त्यो बाहेक पनि त्यसमा के लेखिएको भने स्वास्थ्य मन्त्रालयसँग समझदारी भएको भएर श्रम मन्त्रालय, अर्थ मन्त्रालय, विभिन्न मन्त्रालयहरूलाई चाहिँ अरू मागहरू पुरा गर्न पनि पत्राचार गरिन्छ भन्ने कुरा थियो। त्यसमा चाहिँ पारदर्शिताको कुरा छ, विदेशबाट फर्किरहेका नेपालीहरूको हक अधिकारको कुरा छ, दैनिक ज्यालादारी वर्गका मजदुरहरूको उहाँहरूको हक अधिकारको कुरा छ होइन। यी कुराहरू पनि सम्बोधन हुनु पर्यो होइन। यो कोभिड-19लाई व्यवस्थापन गर्ने भनेर अर्बौँ रुपियाँ खर्च भएको छ, यसको हिसाब किताब कहाँ छ होइन, यो किन गरियो होइन। अनि सरकार चाहिँ एउटा जनताप्रति जवाफदेही भएको अवस्था छँदै छैन होइन। तपाईँको दुईवटा केस देखिँदाखेरि चाहिँ मान्छेलाई लखेटी लखेटी घरभित्र उलियो होइन।
हजुर।
अहिले तपाईँको परीक्षणको दायरा निकै नै सीमित हुँदाखेरि पनि 18,000भन्दा बढी केसहरू देख्दाखेरि पनि तपाईँको केही पनि नभए जस्तो भएर लकडाउन खोलिएको छ होइन। न परीक्षण बढाइएको छ, न मेडिकल क्यापेसिटी हाम्रो आइसियुहरू तयार छन् होइन, न कुनै काममा सरकार गम्भीर देखिएको छ होइन। अब चाहिँ त्यही हो, हामीले चाहिँ त्यो
अब तपाईँको विचारमा यो लकडाउन खोल्नु हुँदैन थियो भन्ने तपाईँ त्यतातिर जाँदै हुन्छ?
होइन, हाम्रो चाहिँ अब तपाईँको लकडाउनको समय जुन किसिमले उपयोग हुनुपर्ने थियो, परीक्षणको दायरा वृद्धि गर्न, मेडिकल क्यापेसिटी वृद्धि गर्न होइन, जुन दैनिक ज्यालादारी मजदुर वर्गका व्यक्तिहरू हुनुहुन्थ्यो उहाँहरूलाई एउटा सान्त्वना दिन होइन, एउटा केही राहत दिनलाई राज्य जुन किसिमले चाहिँ अभिभावकत्व भूमिकामा हुनुपर्थ्यो त्यो देखिएन होइन। त्यही भएर अब चाहिँ कस्तो भने अहिले चाहिँ अब झन् अप्ठ्यारो अवस्था आउँदाखेरि चाहिँ त्यो किसिमको कुनै पनि पूर्व तयारी नभएको अनि अगाडि पनि बढ्ने पनि कुनै भिजन नभएको भएर हामीले एउटा ठुलो रिस्क लिइरहेका छौँ जनताको जीवन मरणको विषयमा।
हजुर। अब यो भनिरहँदाखेरि तपाईँहरू निकै अध्ययन गरेर नै अगाडि बढिरहनु भएको छ।
हजुर,
एकजना व्यक्तिलाई PCR गर्नको लागि कति खर्च लाग्दो रहेछ, तपाईँले केही अध्ययन गर्नुभएको छ?
तपाईँको सिङ्गुलर गर्दाखेरि 3500 रुपियाँ, फुल टेस्टिङ गरेर 10 जना गऱ्यो भने 350 रुपियाँसम्म पनि हुनसक्छ।
अनि 14 दिन बस्नुपर्छ क्वारेन्टिनमा भनेको छ तपाईँले होइन?
हजुर हजुर,
त्यसरी बस्दाखेरि कति लाग्ने रहेछ, तपाईँले केही हिसाब गर्नुभएको छ?
तपाईँको 14 दिन अब त्यो सरकारले अब होटेलको दरै तोकेर मान्छेहरूसँग लियो होइन।
होटल नभएर होटल क्वारेन्टिन अब त्यतै बस्दाखेरि अब कतिले त 35 के अरे 75,000सम्म लाग्छ, 70,000को एभरेजमा आउँदो रहेछ एकजना व्यक्तिलाई खर्च त्यति लाग्दो रहेछ भन्ने कुरा आइरहेको छ होइन।
हजुर हजुर हो हो
त्यो भएर पनि अलिकति सबै कुरा गर्न सकेको छैन भने सरकारको पक्षबाट त्यसरी आइरहेछ, हस्पिटलबाट त्यसरी आइरहेछ भनेपछि तपाईँले एकजना व्यक्तिलाई यति खर्च लाग्दो रहेछ, अब यहाँ 3 करोड छ नि, 3 करोडमा 3 करोडको गर्नु नपर्दा र थोरैको गर्दाखेरि यति आउँदो रहेछ, यति दिन लाग्दो रहेछ, यो हिसाबले भनेर केही हिसाबहरू गर्नुभएको छ?
हजुर, होइन त्यो प्रष्ट हिसाब गरिएको छ। तर यसमा तपाईँको दुईवटा कुरा भन्न चाहन्छु म होइन। तपाईँको यो एउटा एकजनाको PCR परीक्षण गर्न 3500 रुपियाँ होइन, तर एकजनाको जीवन होइन, तपाईँको जीवनको मूल्य कति होइन, जीवनको मूल्य कति एकजनाको होइन।
यो त टेस्ट मात्रै गर्नुभयो नि त।
तपाईँको भोलि 50,000 जनाको ज्यान गयो भने त्यसको मूल्य कति, त्यसको जिम्मेवारी कसले लिने, यो कुरा हो कि। अर्को कुरा पैसा नभएको पनि होइन तपाईँको होइन। COVID-19 relief fund, national COVID-19 relief फन्डमा IMF, world bank लगायत विभिन्न दाता जातीय संस्थाहरूबाट र पोहोर सालमा बाँकी भएको बजेटबाट तपाईँको $1.3 बिलियन छ। त्यो पैसा भनेको कति हो भने 155 अर्ब रुपियाँ हो। तपाईँको 10 अर्ब खर्च भयो भनेको छ, 15 अर्ब खर्च भयो भनेको छ। कोभिड-19 रिलिफको लागि सरकारसँग 155 अर्ब रुपियाँ छ। त्यो पैसा केमा खर्च गर्ने, कहिले खर्च गर्ने, कसरी खर्च गर्ने, गर्न त पऱ्यो नि होइन तपाईँको होइन। कि त्यो पनि तपाईँको यो हाम्रो वार्षिक बजेट जस्तो यो खर्च भएन भनेर रकमान्तर गरेर असारे बनाउने होइन होइन। त्यही भएर तपाईँको समय पनि नभएन सरकारसँग। तपाईँको नेपालमा पहिलो केस कहिले डिटेक्ट भयो? तपाईँको जनवरी 23मा भयो होइन। जनवरी 23बाट तपाईँको 6 महिना बितिसक्यो होइन। 6 महिना सरकारलाई पर्याप्त तयारी गर्न समय थिएन र तपाईँको लकडाउन 4 महिना चल्यो, 120 दिन चल्यो होइन। सरकारसँग पर्याप्त तयारी गर्न समय थिएन होला र। त्यही भएर यही कुराहरूलाई अगाडि सारिरहेका छौँ होइन।
अब तपाईँहरू अब स्वास्थ्यको पनि जोखिममा हुनुहुन्छ, स्वास्थ्य क्षेत्रमा चाहिँ स्वास्थ्य कर्मीहरूबाट कस्तो खालको चाहिँ प्रतिक्रिया आइरहेको छ?
हजुर
यसरी बस्दाखेरि चाहिँ तपाईँहरूलाई गाह्रो हुन्छ, यसरी नबस्नुहोस् भन्ने खालको होला, अथवा यो काम गर्नुपर्छ भन्ने स्वास्थ्य क्षेत्रबाट चाहिँ के कस्तो स्वास्थ्य सुरक्षाको कुराहरू धेरै हुन्छन्, के कस्तो चाहिँ प्रतिक्रियाहरू पाउनुभएको छ, कि कसरी स्वास्थ्य सुरक्षाको उपायहरू चाहिँ अगाडि बढिरहेको छ?
हजुर, तपाईँको यसरी बस्दाखेरि 10 दिन भइसक्यो, आज पनि मर्न सकिन्छ, भोलि पनि मर्न सकिन्छ, डक्टरले भनेको थियो। अस्पताल तुरन्त दौडाउने अवस्था कुनै पनि बेला आउन सक्छ होइन। अब
ती तयारीहरू चाहिँ छन् कि छैनन् तपाईँहरूसँग? जस्तो स्वास्थ्य अब तपाईँलाई अपरझट अब केही अप्ठ्यारो पऱ्यो भनेदेखि अहिले त तपाईँ हामीसँग बोलिरहनु भएको छ, अब गइहाल्नु पऱ्यो, कतै केही भयो भने त्यस्ता खालका चाहिँ केही अपरझटका लागि केही त्यस्ता उपायहरू छन् भन्ने खालको तयारी छ?
तपाईँको तयारी चाहिँ छ होइन, तर अब धेरै कुरा भन्न सकिन्न, तलमाथि हुने सम्भावना धेरै छ,
सम्भावना
धेरै।
हस्, धन्यवाद आफ्नो कुराहरू राखिदिनु भयो।
हस् हस्, धन्यवाद है हजुर, समय।
दर्शकवृन्द, आफू एक त्यस्तो व्यक्ति पनि हुनुहुन्छ जसले इनफ is enough, अब त अति भयो भन्ने अभियन्ता यीसँग हामीले कुराकानी गऱ्यौँ। अब भने आफ्नो ज्यानको बाजी लगाएर उहाँ हिँडिरहनु भएको छ। ज्यानको बाजी लगाएर 10 दिनदेखि यता निरन्तर सत्याग्रहमा बसिरहनु भएको छ। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। अब फेरि उहाँलाई स्वास्थ्यको पनि त्यत्तिकै ख्याल राख्नुपर्दछ, त्यसै गरी उहाँहरूले सुरक्षाको पनि त्यत्तिकै ख्याल राख्नुपर्दछ। उहाँहरूसँग हामी के कुराकानी गर्न गइरहेका छौँ। अबको पालामा स्वास्थ्यकर्मी र सुरक्षा निकायबाट के कस्तो भइरहेको छ उहाँहरूसँग हामी कुराकानी गर्न गइरहेका छौँ। दर्शक मित्रतिर हामीसँग हुनुहुन्छ एकजना व्यक्ति, उहाँले नै यो स्वास्थ्य अवस्थाको बारेमा हेरिरहनु भएको छ। यहाँको परिचय?
नमस्ते, मेरो नाम पुष्पा राणा, हेल्थ एसिस्टेन्ट हो।
अहिले यो जुन उहाँहरू चाहिँ सत्याग्रह बसिरहनु भएको छ, इनफ is enough होइन, अब त अति भयो, उहाँको अभियन्ता पनि हुनुहुन्छ।
हजुर।
उहाँको स्वास्थ्य अवस्था तपाईँले देख्दाखेरि कसरी कस्तो छ उहाँको स्वास्थ्य अवस्थाको बारेमा भन्नुहोस् न।
पक्कै पनि उहाँको स्वास्थ्य अवस्था त अब आज एकजनालाई 10औँ दिन भइसक्यो, अर्कोलाई 8 दिन भइसक्यो, दिनदिनै बिग्रिँदै गइरहेछ। आजभन्दा भोलि, भोलिभन्दा पर्सि जति धेरै नै बिग्रिँदै गइरहेछ होइन। यहाँ चाहिँ सपोर्टिभ केयर मात्रै भइरहेको छ। अब आजको कम्पेरिजनमा भोलि, भोलिकोमा त्यस्तै झन् झन् जटिल हुँदै गइरहेछ। अब जतिखेर पनि जे पनि कम्प्लिकेसन हुनसक्छ उहाँहरूलाई।
यति जटिलतासँगले चाहिँ स्वास्थ्य अवस्थालाई अगाडि बढाइरहनु भएको छ, त्यसको लागि स्वास्थ्य निकायबाट तपाईँले हेरिरहनु भएको कारणले गर्दाखेरि चाहिँ त्यसको तयारीहरू केही छैन?
हजुर हजुर।
अब यस्तो भइहाल्यो भने म यसरी चाहिँ लगिहाल्छु अथवा यो ठाउँमा पुर्याइहाल्छु भन्ने खालको केही त्यस्तो छ?
अब यहाँ त तयारीको हिसाबले अब यहाँ चाहिँ बेडमा तयारी त यहाँ केही पनि गर्न सकिँदैन होइन। यहाँ मोनिटर पनि छैन, डेली डक्टर राउन्ड पनि छैन, डक्टरसँग फोनबाटै कुरा भइरहेछ होइन।
हजुर
त्यस्तो यहाँ चाहिँ के गर्ने भन्ने छैन। अब धेरै सुगर लेभल कम भयो भनेपछि सुगर लेभल बढाउनलाई चाहिँ त्यसको म्यानेजमेन्ट राखेका छौँ।
हजुर,
अनि बिपीहरू कम भयो भनेपछि फ्लुइडहरू दिने, त्यही छ हो इमर्जेन्सी यहाँ गर्ने भनेको। एकदमै जटिल पऱ्यो भने इमर्जेन्सी एम्बुलेन्स बोलाएर हस्पिटल बाहेक अरू विकल्पै छैन।
ठुलो हस्पिटल लानु परिहाल्छ भन्ने।
हजुर
यसरी बस्दाखेरि चाहिँ 10 दिनसम्म उहाँ चाहिँ बस्नु भएको छ, स्वास्थ्यमा केही त्यस्ता के के समस्या होलान् एक दुईवटा भनेर भन्नुहोस् न तपाईँले, एक दुईवटा पोइन्ट हेरेर।
हजुर। पछि आउने समस्या भनेको त्यही हो, मल्टी अर्गन फेलियर हुनसक्छ होइन।
हजुर
अब जस्तो मुटुले पनि काम गर्न छोड्छ, किडनीहरूले पनि आफ्नो नर्मल फङ्सनिङ गर्न छोड्छ।
हजुर,
सुगर लेभल कम भयो भने बेहोस हुने, बेहोस भएर लड्ने, यस्तो समस्या हुनसक्छ उहाँहरूलाई।
भनेपछि फर्स्ट एडको मात्रै तयारी छ यहाँ चाहिँ।
हजुर
राम्रोसँगले चाहिँ उपचार गर्नुपर्ने हुन्छ, लानै परिहाल्यो अलिकति हस्पिटलमा माथिल्लो लेभलमा होइन, त्यति कुरा चाहिँ तपाईँले बुझ्नु भएको छ, तपाईँले हेरिरहनु भएको छ।
हजुर हजुर।
कति दिनदेखि हेर्दै हुनुहुन्छ तपाईँ यहाँ?
म उहाँ खाना पनि केही नखाएको 5 दिनदेखि हेरिरहेको छु।
हजुर,
आज चाहिँ लगभग एक हप्ता जति हुन थाल्यो।
मान्छेले एउटा सानो क्वेसन मात्रै तपाईँलाई गरेँ, खाना नखाने यसरी बाँच्न सक्छ र भन्यो भने त तपाईँले कसरी उत्तर दिनुहुन्छ?
हजुर। यसको उत्तर
10 दिनसम्म चाहिँ उहाँ चाहिँ अब यसरी नखाइरहनु भएको छ, तपाईँ 5 दिनदेखि हेरिरहनु भएको छ, मान्छेले सकस पर्न सक्दछ नि त, कसरी हुन्छ त?
अब छ, अब हस्पिटलमा अब त्यही फ्लुइडहरूबाट स्टेबलाइज गर्न सकिन्छ, उहाँको शरीरमा भएको इलेक्ट्रोलाइटहरू मेन्टेन गर्न सकिन्छ। तर यहाँ त अब अहिलेसम्म त जे होस् ठिक ठिकै छ भन्नु पऱ्यो। अब जतिखेर पनि अप्ठ्यारो आउन सक्छ।
त्यो चाहिँ अन the spot कतिखेर के हुन्छ भने पत्तै हुँदैन, थाहा हुँदैन है।
के हो? हजुर
धेरै धेरै धन्यवाद छ यहाँलाई।
हजुर।
दर्शकवृन्द, हामीले यो जुन सुरक्षाको विषयमा पनि हामीले अघि नै कुराकानी उठाइसकेका छौँ, कसरी सुरक्षा भइरहेको छ, इनफ is enough, अब त अति भयो। नेपाल सरकारले के कस्ता वस्तुहरूमा अगाडि बढाएको छ कोभिड-19 नियन्त्रणको लागि व्यवस्थापन भएन भनेर विगत 10 दिनदेखि यता अनसन बसिरहनु भएको छ, अर्थात् भनौँ अनसनभन्दा पनि सत्याग्रह बसिरहनु भएको छ। उहाँहरूको विषयमा सुरक्षा कसरी दिइरहनु भएको छ भन्ने विषयमा हामी अगाडि बढेका छौँ। यतिखेर यो क्षेत्रलाई हेर्ने सही हुनुहुन्छ टिआर गिरी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यो जुन सुरक्षाको विषयमा तपाईँहरूले यो जुन यहाँ सत्याग्रह बसिरहनु भएको मान्छेलाई उहाँहरू त दिनरात बस्नुहुन्छ, के कसरी सुरक्षा दिइरहनु भएको छ?
जबदेखि यो सत्याग्रहको सुरुवात भयो त्यो दिनदेखि हामीले के गरिरहेछौँ भनेदेखि उहाँहरूलाई भेट्न आउने प्लस उहाँहरूको सुरक्षाको निम्ति 24 घन्टा अहोरात्र के गरिरहेछौँ भनेदेखि हामीले पालो पहरा दिने काम गरिरहेछौँ।
हजुर हजुर हजुर
र यसलाई के भन्छ पालो दिने क्रममा एकजनाले मात्रै नगरेर पालो पालो गरिकन 24 घन्टा उहाँको सुरक्षार्थ हामीले के गरेको छौँ, हाम्रो यो नजिकैको प्रहरी जनसेवाबाट जनसेवा वृत्तबाट एउटा खटिएर के गरिरहेछौँ भनेदेखि 24 घन्टा हामीले के गरिरहेछौँ भन्दाखेरि पालो पहराको रूपमा यसलाई के भन्छ सुरक्षा दिने काम गरिरहेको छौँ।
हजुर। यस्तो विषयमा चाहिँ तपाईँहरूलाई सुरक्षा दिन चाहिँ के कस्ता चुनौती आउँदो रहेछन्? 24 घन्टा सुरक्षा दिनु पर्यो, एकजना व्यक्ति खाना नखाएर चाहिँ सत्याग्रह बसिरहनु भएको छ, एकजना भन्नाले एउटा टिम त्यसरी बसिरहेको छ, त्यो सुरक्षा चाहिँ के कसरी दिनु पर्दो रहेछ? 24 घन्टामा पालो पालो भइरहेछ, कति त बसै यसो भइरहन्छ नि भन्ने खालको पनि आउँछ होला। तपाईँ एउटा यो हिसाबमा यहाँतिर हेरिरहनु भएको छ सहीको नाताले, त्यतिखेर के कस्ता चुनौतीहरू आउँदो रहेछन् सुरक्षा दिनको लागि?
हजुर, चुनौतीको सवालमा त के हुन्छ भनेदेखि जस्तो यहाँ उहाँहरू के एउटा सत्याग्रह भनेर के अरे अनसन बसिरहनु भएको छ, यहाँ अन्य अब के भन्छ यो यी विषयहरूमा लाई मन नपराउने, यी विषयहरूलाई यसलाई भाँड्ने हैसियतले अन्य अन्य कुनै कुतत्व जुन चाहिँ यो विचारसँग सहमत नहुने मान्छेहरू आएर यसलाई भाँड्ने, यसलाई के भन्छ यो असफल बनाउने हैसियतले पनि मान्छेहरू आउँछन् भनेर हामीले वान टु वान एक एक गरिकन हामीले चेक गर्छौँ।
हजुर हजुर
र चेक गरेर त्यसपछि उनीहरू के को लागि आएको सबै के भन्छ डिटेलली के गर्छौँ त भन्दाखेरि हामीले हजुर
के राख्नु भएको छ, रेकर्ड राख्नु भएको छ हजुरले? हजुर, अलिकति दिवाकालीन भन्दा नि रात्रिकालीन समयमा चाहिँ गाह्रो पनि होला। कति मान्छे त्यो नियतै नभइकन जहाँ पनि पस्दैन, ताकि मदिरा सेवन गरेर पनि आउँछन् होला।
हजुर
त्यतिखेर चाहिँ के कस्तो खालको चाहिँ अप्ठ्यारोहरू आइरहँदो रहेछ? मदिरा सेवन गरेर आइरहेछ, पसिरहेछ।
त्यस्ता खालका मानिसहरू त्यस्ता खालका मानिसहरू जो मदिरा सेवन गरेर आउँछन्, विभिन्न प्रकारका लागुपदार्थ सेवन गरेर आउँछन् भनेदेखि उनीहरूलाई हामी पक्रेर उनीहरूलाई हामी हाम्रो नियन्त्रणमा लगेर हाम्रो कार्यालयमा लगेर के कस्ता कानुनी कारवाही गर्नुपर्ने हो हामी गर्छौँ।
कोही चाहिँ कस्तो खालको पनि देखिन्छ भने तपाईँको मदिरा सेवन पनि त्यो नियत बस नगरेर अटोमेटिक गऱ्यो अनि त्यहाँबाट गयो, त्यहाँ जे देख्यो त्यहीँतिर चाहिँ हतालिदिने खालको त्यस हिसाबले आउँछन्। तपाईँ सही साहब हुनुहुन्छ, सहीले चाहिँ अब हरेक कुराहरू क्षेत्रहरूमा हेर्दाखेरि त्यो खालको घटना अहिलेसम्म 10 दिनको अवधिमा चाहिँ केही त्यस्ता घटनाहरू यहाँ भयो कि भएन?
त्यस्ता खालको अवाञ्छित क्रियाकलापहरू, त्यस्ता खालको घटनाहरू घटेको त छैन।
हजुर
तर पनि हाम्रो अब जस्तो हाम्रो महानगरीय प्रहरीवृत्त जनसेवाबाट सिआरबी के भन्छ मोबाइल र के भन्छ पहिला यो सादा पोसाकमा जति पनि हाम्रो ड्युटीका प्रकृतिहरू छन्, जति जुन जुन प्रकारका ड्युटीहरू खट्छौँ त्यो सबैको नजर प्लस हाम्रो कार्यालय प्रमुखको पनि ज्यादा से ज्यादा नजर यिनै परिरहेको छ।
हजुर।
र हामीलाई पनि के भन्छ बेला बेला टाइम टाइम टु टाइम हामीलाई के भन्छ यहाँको निगरानीको लागि, यहाँको ड्युटीको निम्ति हामीलाई सधैँ सचेत उहाँहरूले गराइरहनु भएको छ र यसरी नै चलिरहेछ हाम्रो
भनेपछि यहाँको अहिले उहाँहरूले चाहिँ भोलि सुरक्षाको विषयमा कुनै पनि प्रश्न उठाउनु पर्ने अवस्था छैन नि?
खासै छैन।
भोलि त्यस्ता खालको कुनै अवाञ्छित क्रियाकलाप भयो भने जिम्मेवारी तपाईँ त लिइराख्नु भएको छ, अब पनि त्यस्ता यस्तो के होला कि भनेर केही भनौँ एउटा सोच बनाउनु भएको छ, भोलि यस्तो भइहाल्यो भने यसो गर्नु पर्ला अथवा केही दीर्घकालीन सोचहरू बन्नु भएको छ?
हजुर, यदि त्यस्ता खालका कुनै पनि क्रियाकलाप भइहालेको खण्डमा अथवा भएको खण्डमा हाम्रो अघि पनि मैले भने हाम्रो के भन्छ सिआरबी छ, मोबाइल छ, हाम्रो विभिन्न खालका प्रकृतिका के भन्छ हामी यो यसमा खटिएका छौँ सुरक्षाकर्मीहरू र सादा पोसाकमा छ, तिनीहरूको मार्फत के गर्छौँ त भन्दाखेरि हामीले यो सत्याग्रहमा जो बसिरहनु भएको छ उहाँहरूको सुरक्षाको निम्ति हाम्रो कार्यालय प्रमुखको आदेश र आदेशलाई सिरोपर्य गर्दै हामी के गर्नेछौँ भन्दाखेरि अहोरात्र 24 घन्टा लागि परिरहेछौँ र लागि परिरहनेछौँ।
हस्, यहाँहरूले धेरै आफ्नो जानकारी राखिदिनु भयो, धन्यवाद।
हस् त हस्।